एभ्रिवान, नमस्कार, welcome to my YouTube channel. फेरि पनि म आइसकेको छु। अब लगभग जिम जाने तयारीमा छु। जिम पुगेर भिडियो गरेर जिमको पनि भिडियो देखाउने छु। रेडी भइसक्यो जिम जानु लागि। अब जिम पुगेर जिम एकछिन वर्कआउट गरेर अनि गरेको भिडियो हाल्छु, त्यस पछाडि भेटौँला। जाँदैछु, यस्तो भएर भिडियो गर्न पनि पाइनँ, बोल्न पनि पाइनँ। म जिममा आइ पनि सकेँ। फाइनली हाम्रो वर्कआउट सुरु भइसकेको छ। मनन भाइ पनि छ, मनन पनि हान्दैछौँ। हजुर, चेस्ट आएर चेस्टले हान्नु। कस्तो अरे भाइ, कस्तो अरे? ए, हाम्रो के अरे द नाइट्सको ओनर बिर्तामोडको ह्यान्डसम मेरो भाइ, मेरो जिम ट्रेनर पनि हो है भाइ चाहिँ। म बिगिनर हुँदाखेरि भाइले नै एकदम ट्रेन गराएर गराएर मोटिभेसन दिएर यहाँ मलाई यस्तो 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 हुने खालको बनाइदिएको छ। त्यसमा चाहिँ खुसी लाग्छ जे भए पनि। फाइनली चेस्ट सकेर हामी चाहिँ ट्राइसेप्स हान्दैछौँ। ट्राइसेप्समा मेरो फर्स्ट सेट सकिसक्यो, भाइको पालि छ। अब अरू भिडियो हेर्दै गर्नु होला। फाइनली वर्कआउट पनि सकिसकेको छ। जिम पनि धेरै भिड भइसक्यो, धेरै रात पनि परिसक्यो। अब घरमा गएर जाँदै गरेको भिडियोहरू पनि हाल्नेछु। गुड मर्निङ साथीहरू, फेरि पनि म आइसकेँ। अब क्लास गरेर आइसकेँ। अब छोरीलाई रेडी बनाउँदैछ वाइफले। अब रेडी भएर स्कुल पुऱ्याएर हिजोको जिम गएको भिडियोहरू पनि एडिट गर्दा गर्दै बनाउँदा बनाउँदै कम्प्लिट गर्न पाइनँ र प्लस अब यही जोडेर भरे तपाईँहरूलाई देखाउने छु। हेलो छोरू, डोजिङ भ्यालो। अब कहाँ जाने हो छोरू?
भातबत्ती जान्छ। स्कुल जानुहुन्न अनि? किन पढ्नु मन लाग्दैन मेरो छोरालाई चाहिँ? ओके, जान्न जान्न भन्छ, तर उसको भनाइ मात्रै हो। यहाँबाट चाहिँ ओके जान्न भन्छ, यहाँ पुगेपछि स्कुल। मेरो छोरा चाहिँ स्कुल जानुको लागि रेडी हुनुहुँदैछ। स्कुल चाहिँ जाउँ भन्ने बित्तिकै नाम सुन्दा चाहिँ होइन होइन भन्नुहुन्छ। किन स्कुल जानु मन लाग्दैन? किन किन छोरो? कहाँ जानु मन लाग्छ मेरो छोरालाई? कहाँ जानु मन लाग्छ भन्दैन त? यहाँ भन्दैन न साथीहरूलाई, यता हेरेर कहाँ जानु मन लाग्छ?
स्कुल पुगे पछि चाहिँ फेरि हामीले बाई गर्छ भन्नु न।
स्कुल पुगे पछाडि त अब म स्कुल जान आँटेको छु। लेट होइन, ढोका सोका लाएर चाबी लाएर मेरो बाइक चाहिँ पर छ। छोरो हजुर के हुनु? यहाँ हेर्नु न, साथीहरूसँग बोल्नुहुन्न, उठ्नु न। कहाँ बसेको? कहाँ बस्नुभएको? नाना पऱ्यो भने नि फेरि। ल म बोम लिएर आउँछु ल। हस् ओके। मेरो बाइक चाहिँ यहाँ पर राखेको छु। अब बाइक लिएर नानीलाई स्कुल पुऱ्याएर जाँदै गरेको नि एउटा भिडियो हाल्छु। यहाँ आउँदैछ मेरो छोरा चाहिँ होइन। छोरो साथीहरूलाई हेलो भनिदिनु त। यहाँ हेर्नु न, हेलो भन्नु। How are you? म अफिस जाने। किन किन? यहाँ हेर्नु न, यहाँ साथीहरूले हेरिराख्नु भएको छ है। यहाँ दादा दिदी अनि त हजुरको साथीहरूले भन्नुहुन्छ I you I you साथीहरू भनिदिनु त। I you सबैलाई भनेर भनिदिनु न। ल हामी चाहिँ स्कुल छोरीलाई पुऱ्याउनु जाँदैछौँ।
हजुर हो डर्छ
हजुर ल ओके जाउँ न।
के अरे बाउ छोरा उयो भएन के।
हो साथीहरू, जानु घरबाट आउनु पो मान्दैन भनेको त। अब स्कुल छिरिसके पछाडि चाहिँ फेरि जाउँ जाउँ हात पक्रेर अब यहाँ पुगेर बाई गर्नुहुन्छ होइन। Good morning. Okay.
नमस्ते।
नमस्ते गर्नु।
खोइ छोरो नमस्ते गर्नुभएको?
नमस्ते गर्नु।
यता हेरेर म्यामलाई एकचोटि।
स्कुल छोडेर पनि आइसक्यौँ। अब घर पुगेर भिडियो एडिट गरेर हिजोको र आजको जोडीवरी। यहाँ बिरयानीको लागि रेडी हुँदैछ हाम्रो परिकार। यता यहाँ धनियाँ, यता यहाँ राइस, यहाँ चिकन, यहाँ कराई, यता कुक। कुक चाहिँ खासै आउनु मान्नुहुन्न। अब साथीहरू हाम्रो बिरयानी चाहिँ रेडी भइसक्यो होइन। अब हामी खान गइरहेको छौँ। खाएको भिडियो चाहिँ नहालौँ होला। र अब यता अब हामी बुढाबुढी मात्रै छौँ, नानी स्कुल गइसक्यो। अब खाएर भरे भिडियो अपलोड गर्छु, त्यति बेला भेटौँ ल। ल साथीहरू, म मेरो कामहरू सकेर म घर पनि आइसकेँ। अब घर आएर खानासाना पनि खाएँ। खानासाना खाएर अब सुत्ने बेला पनि भइसक्यो। अनि त्यस पछाडि यहाँ मेरो छोरो चाहिँ यहाँ खेल्नु हुँदैछ। र अनि अब आज छिटो सुत्ने बेला पनि भइसक्यो। भोलि बिहानै उठेर क्लास पनि जानु छ, जिम पनि जानु छ। अब आफ्नो काम पनि हुन्छ, कामहरू पनि गर्नै पऱ्यो। र फ्री टाइममा यसो युट्युबमा नि यसो भिडियो अपलोड पनि गर्दै गरौँ न भनेर भिडियो गर्न खोज्दैछु। तपाईँहरूको अझै साथ सपोर्ट मलाई अझै आवश्यकता छ। म बिगिनर पनि छु, कति कुरा बोल्न जान्दिनँ होला, कति कुरा बिग्रिन्छ होला। त्यसलाई तपाईँहरूले हेरेर के कस्तो हुन्छ मलाई भनिदिनु हो भने म अझै मेरो गल्तीहरू सुधार्ने चान्स पाउँछु भन्दै आजको भिडियोलाई यहीँ एन्ड गरौँ। बाँकी अपग्रेड अझै राम्रो राम्रो भिडियो आउनेछ। तपाईँहरूले मलाई हेरेर लाइक, कमेन्ट, सेयर चाहिँ प्लिज गरिदिनु होला। अरू यति भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। हस्, धन्यवाद।